हजुर नमस्ते यहाँहरू सबैलाई। आज मैले फेरि एउटा जानकारी दिन खोजेको यो पिरतीको बारेमा, प्रेमको बारेमा। अब प्रेम स्त्री र पुरुष बीच मात्रै हुन्छ भन्ने छैन। मान्छेले कुनै अदृश्य शक्तिलाई पनि प्रेम गर्न सक्छ, दृश्य शक्तिलाई पनि सक्छ, कुनै चिजलाई या पदार्थलाई पनि सक्छ। अब मान्छेले के चिजप्रति प्रेम गर्छ भनेर कसरी थाहा पाउने भन्ने बारेमा ज्योतिषशास्त्रको एउटा सजिलो नियम मैले बताउन खोजेको है। च्यानल सब्सक्राइब पनि गर्नुहोला र प्रतिक्रियाहरू पनि जनाउनुहोला है। त्यहाँ एउटा भिडियो छ मेरो, तपाईँले हेर्नुहोला, प्रेमको प्राकृतिक कारक ग्रह भनेको सूर्य हो भनेर है। तपाईँको यो जन्मकुण्डलीमा सूर्य कुन स्थानमा बस्यो त्यो अनुसार उसले त्यो चिजमा चाहिँ प्राकृतिक रूपमा चाहिँ प्रेम गर्छ भनेर बुझ्ने सिद्धान्त है। जस्तो कि यो पहिलो घरमा बस्यो भने उसले आफैलाई प्रेम गर्छ, पहिला आफ्नै बारेमा चाहिँ उसले सोध्छ, त्यसपछि मात्रै अरूको बारेमा सोध्छ, अरूलाई प्रेम गर्छ। अनि यहाँनिर सूर्य बस्यो भने त्यो मान्छे प्रायः धनलाई बढी प्रेम गर्ने हुन्छ र आफ्नो कुटुम्बहरूलाई पनि प्रेम गर्ने हुन्छ। त्यसै गरी यहाँनिर सूर्य बसेको छ भने त्यो मान्छेले दाजुभाइलाई प्रेम गर्ने हुन्छ। यहाँनिर सूर्य बसेको छ भने आफ्नो आमालाई हैन बढी प्रेम गर्छ, छिमेकीहरूलाई पनि प्रेम गर्छ। यहाँनिर बसेको छ भने सन्तानलाई बढी प्रेम गर्ने हुन्छ। यहाँनिर सूर्य बसेको छ भने उसले मावलीलाई पनि प्रेम गर्छ र आफ्ना नोकर चाकरहरूलाई पनि प्रेम गर्छ। यहाँनिर सूर्य बसेको छ भने चाहिँ उसले विपरीत लिङ्गीप्रति चाहिँ बढी प्रेम गर्छ, आफूलाई भन्दा पनि आफ्नो साथीलाई, पार्टनरलाई चाहिँ उसले बढी प्रेम गर्ने हुन्छ। त्यसै गरी यहाँनिर सूर्य बसेको छ भने उसले कुनै अदृश्य चिजलाई प्रेम गर्ने हुन्छ, जसलाई मेडिकल साइन्सले सिजोफ्रेनियासँग जोड्न सक्छ है। कुनै आत्मालाई, कुनै परमात्मालाई, कुनै देवतालाई उसले प्रेम गर्ने हुन्छ उसले है। अनि यहाँनिर सूर्य बसेको छ भने उसले धार्मिक गुरुहरूलाई, धार्मिक व्यक्तिहरूलाई प्रेम गर्ने हुन्छ। यहाँनिर सूर्य बसेको छ भने उसले सरकारी काम कारबाहीमा प्रेम गर्ने हुन्छ, सरकारी अफिसरहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई प्रेम गर्ने हुन्छ। अनि यहाँनिर सूर्य बसेको छ भने उसले साथीभाइलाई बढी प्रेम गर्ने हुन्छ। अनि यहाँनिर सूर्य बसेको छ भने उसले खर्चलाई प्रेम गर्ने हुन्छ, अहिले खर्चमा घुम्नमा चाहिँ उसले बढी इच्छा जगाउँछ है। प्रेमको स्रोत चाहिँ इच्छा हो है। अब तपाईँ आफ्नो कुण्डलीमा सूर्य कहाँ बसेको छ भनेर हेर्नुहोस् है। त्यसपछि तपाईँको स्वाभाविक प्रेम कसप्रति झल्किन्छ भन्ने कुरो पत्ता लगाउनुहोस्। अब प्रेम कसैको धेरै हुनसक्छ, कसैको थोरै हुनसक्छ। त्यसमा चाहिँ यहाँ बस्ने सूर्य ग्रहको बलाबल हेर्ने चलन छ। बलाबल हेर्ने हाम्रो गणितमा दुईवटा सिद्धान्त छ। एउटा षड्बलबाट हेर्छौँ हामी, अर्को चाहिँ अष्टक वर्गबाट। सूर्यको अष्टक वर्गमा त्यो सूर्य बलियो छ कि कमजोर छ भनेर चेक गर्न मिल्छ। त्यसै गरी षड्बलबाट पनि त्यो सूर्य कतिको बलियो छ भनेर चेक गर्न मिल्छ। यसरी ज्योतिषशास्त्रले बताएका उपयोगी र तपाईँहरूले पनि बुझ्न सक्नुहुने विषय प्रसङ्गहरू म यो च्यानलमा बारम्बार प्रस्तुत गर्छु है। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यहाँ भएका विषय प्रसङ्गहरूलाई तपाईँले आफ्नो सामाजिक सञ्जालतिर सेयर पनि गरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला है। त अहिले यो भिडियो कस्तो लाग्यो है।